हुन्छ सिस्टर।
धन्यवाद सबैलाई, येशू ख्रीष्टको नाउँमा जय मसीह। फेरि पनि मेरो आत्मिकी बहिनी शोभालाई धन्यवाद। त्यसै गरेर दीपसङ र समीले हामीलाई एकदमै परमेश्वरको नजिक डोर्याउनु भएको छ। उहाँहरूले गर्नुभएको आराधनाको निम्ति पनि हामी धन्यवाद भन्छौँ। सबैजनाले भिडियो अन गर्नुहोस्, किनभने मैले पाएको आशिष म तपाईँहरूलाई बाँड्न गइरहेको छु र आज आशिष बग्दैछ। आमेन। परमेश्वरको स्वर्गबाट आएको मन्ना आज हामी खान गइरहेका छौँ। आमेन। हुन्छ, हामी याकुबको पुस्तक, याकुब 3को 7 र 8 आज हामी वचन हेर्न गइरहेका छौँ। सबैजनाले भिडियो अन गर्नुहोला र म्युटमा बसिदिनुहोला। याकुब 3को 7 र 8 हामी पल्टाउनेछौँ। म पढ्न गइरहेको छु। हरेक किसिमका पशुपक्षी, घस्रने जन्तु र समुद्रका जीवजन्तुलाई तह लगाउन सकिन्छ र मानिस जातिबाट नै तह लगाइएको छ, तर जिब्रोलाई कुनै मानिसले तह लगाउन सक्दैन। घातक विषले भरिएको यो चञ्चल दुष्ट हो। आमेन। हुन्छ, आज हामी याकुब, परमेश्वर येशू ख्रीष्टको भाइले लेख्नु भएको यो पुस्तकबाट हामी आज हेर्न गइरहेका छौँ। म छोटो प्रार्थना गर्छु र परमेश्वरको अगुवाई हाम्रो जीवनमा हामी माग्छौँ। प्यारो प्रभु येशू, आज हामी याकुबको पुस्तकबाट वचन हेर्न अनि सुन्न गइरहेका छौँ। प्रभु, हामी एकदमै नम्र भएर प्रभु तपाईँको सामने आएका छौँ, किनभने हितोपदेश 11को 2ले भन्दछ, नम्रताले बुद्धि ल्याउँदछ। प्रभु, साँच्चै नै प्रभु, आज हामी नम्र भएर तपाईँको सामने हामी आउँदछौँ। प्रभु, पवित्र आत्माको अभिषेकले हामीलाई भर्नुहोस् र सुरुदेखि अन्तिमसम्म तपाईँ जिउँदो हामीसँग बोल्नु भएको होस्। यो स्वर्गबाट आएको मन्ना हो, हाम्रो मण्डलीलाई तपाईँले दिनुभएको आजको वचन हो प्रभु। अनि तपाईँको आज्ञा पालना गरेर हाम्रो मण्डलीको व्यक्तिहरूलाई यो वचन सेयर गर्नलाई र यसबाट मेरो अनि सम्पूर्ण मण्डली परिवारको जीवन रूपान्तरण होस् भन्ने प्रभु म चाहँदछु। धन्यवाद। सम्पूर्ण आदर, भक्ति, महिमा, इज्जत तपाईँ परमप्रभुलाई येशूको नाउँमा, आमेन। हुन्छ, आजको वचन पनि हामी स्क्रिन सेयर गरेर हामी हेर्नेछौँ। एकैछिन धैर्य गर्नुहोला। तपाईँहरूले स्क्रिन देख्नुभयो?
नाइ, छैन सिस्टर देखेको।
मेरो फेस आएन। भयो। के बोलाएन? भयो?
देख्यो।
ए, भयो? Thank you, thank you Romik. हामी यहाँ हेरिरहेका छौँ, होइन, यो एउटा जिब्रो छ र यसमा सर्पको पनि चित्र छ है। अनि हामी हेर्न सक्छौँ है, संसारमा मानिसहरूले, होइन, हामी सौरामा गएका थियौँ अनि हात्तीमाथि चढ्यौँ, होइन। अनि मानिसहरूले हात्तीलाई, अनि हामी सर्कसमा हेऱ्यौँ भने बाघ, भालु, होइन, विभिन्न जीवजन्तुहरूलाई, पशुहरूलाई चाहिँ मानिसहरूले नै तह लगाएको हामी देख्न सक्छौँ है। अनि हामी घरमा कुकुर पाल्छौँ, कत्रो ठुल्ठुलो कुकुरहरू हुन्छ, अनि सबै कुराहरू चाहिँ, होइन, मानिसहरूले नै तह लगाएको हामी देख्न सक्छौँ है। अनि यो सबै कुरा हेर्दाखेरि चाहिँ हाम्रो शरीरमा चाहिँ एउटा सानो अङ्ग छ है, जसमा हाड पनि छैन। अनि यो सानो अङ्ग जिब्रो जुन छ, त्यसलाई चाहिँ कुनै व्यक्तिले चाहिँ तह लाउन सक्दैन भनेर चाहिँ याकुबले भनिराख्नु भएको छ है। यो मैले भनेको होइन, No man can tame their tongue, उहाँहरूको जिब्रोलाई चाहिँ कसैले पनि तह लाउन सक्दैन भनेर भनिराख्नु भएको छ। अनि हामीलाई थाहा छ, याकुब येशू ख्रीष्टको भाइ हुनुहुन्छ, होइन।
अनि उहाँ चाहिँ यरूशलेमको लिडर पनि हुनुहुन्छ मण्डलीको, होइन? अनि त्यतिखेर चाहिँ, त्यतिखेरको बेलामा चाहिँ मानिसहरूले के सोच्थ्यो भने विश्वासद्वारा, होइन, परमेश्वरलाई चाहिँ ग्रहण गरे भने विश्वासद्वारा चाहिँ हामीले उद्धार र मुक्ति पाउने हो, त्यस कारणले हामीले असल कामहरू गर्न जरुरी छैन भनेर चाहिँ उनीहरूले त्यस्तो किसिमको कुराहरू गर्दथ्यो मण्डलीमा, होइन? अनि याकुबले चाहिँ हो, हामीले विश्वासद्वारा प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेर हामीले मुक्ति पाउने हो, उद्धार पाउने हो, तर त्यसको साथसाथै हामीले असल काम पनि गर्न जरुरी छ भनेर चाहिँ याकुबले चाहिँ उनीहरूले गरेको गल्तीलाई सच्याउनको लागि यो पुस्तक लेखिएको हो। अनि यो पुस्तक एकदमै ज्ञान र बुद्धिले भरिपूर्ण छ कि, अनि यो मलाई एकदमै मनपर्छ है। अनि हामी अलिकति अगाडि हेर्नेछौँ 3:6 मा है। 3:6 मा यस्तो लेखिएको छ, याकुब 3:6 मा, जिब्रो पनि एउटा आगो नै हो, यो शरीरका अङ्गहरूमध्ये अधर्मको एउटा दुनियाँ नै हो भनेर भनेको छ है। जिब्रोलाई एउटा आगोको रूपमा लिएको छ, होइन, एउटा फ्लेम, एउटा स्पार्क भनौँ न, एउटा झिल्काको रूपमा चाहिँ लिएको छ। हामी यहाँ चित्रमा देख्न सक्छौँ जिब्रोबाट आगो बलिरहेको छ है। अनि यो एउटा चाहिँ अधर्मको दुनियाँ हो भनेको छ। तर हामीले बाइबलको विभिन्न संस्करणमा गएर हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ यो एउटा वर्ल्ड अफ सिन भनेको छ, यो एउटा पापको दुनियाँ हो है। अनि यो एउटा इभिल पावर, दुष्टको शक्ति भएको यो एउटा चाहिँ कुरा हो भनेर भन्नुभएको छ, होइन? अनि त्यसपछि वर्ल्ड अफ रङ डुइङ भन्छ, यो जिब्रोबाट नै गलत कुराहरू हुँदछ, त्यस कारणले यसलाई चाहिँ गलतको संसार पनि भन्दछ है। अनि वर्ल्ड अफ अनजस्टिस भन्छ, यो अन्यायको चाहिँ एउटा संसार हो है। अनि हामीले हाम्रो शरीरमा चाहिँ यस्तो जिब्रो, यस्तो अङ्गलाई चाहिँ हामी क्यारी गर्छौँ, हामी बोक्दछौँ है, जो चाहिँ एउटा चाहिँ पापको संसार हो है, दुष्टको शक्ति भएको संसार हो है, एउटा चाहिँ गलत संसार हो। अनि हामीले हाम्रो जीवनमा हेऱ्यौँ भने धेरै सम्बन्धहरू चाहिँ तोडिएको, होइन, भत्केको, टुक्रिएको परिवारहरू, अनि मण्डलीहरूमा पनि मतभिन्नता भएको, मानिसहरू छुट्टिएको, अलगिएको हामी धेरै कुराहरू हामी हेर्दछौँ। अनि यो चाहिँ यो एउटा सानो अङ्ग है, जिब्रोको कारणले चाहिँ हुन जाँदछ है। अनि धेरै व्यक्तिहरू, एक दुईजना व्यक्तिहरू यस्तो हुनुहुन्छ, होइन, उहाँ चाहिँ मरिसक्नुभयो, तैपनि उहाँहरूले भन्नुभएका एकदम अपशब्द कुराहरू, होइन, त्यस्तो कुराहरू चाहिँ अहिले पनि मेरो कानमा चाहिँ गुन्जिन्छ कि। हामीले क्षमा दिइसकेका छौँ, तैपनि ती मान्छेहरू मरिसकेपछि पनि मानिसहरूले बोलेको अपशब्द कुराहरू, व्यर्थका कुराहरू चाहिँ ती चाहिँ शब्दहरू चाहिँ मर्दैनन् के। अनि त्यस कारणले हाम्रो यो जिब्रो चाहिँ एकदमै शक्तिशाली हुन्छ। अनि यो चाहिँ एउटा पापको संसार हो। त्यस कारणले यसलाई हामीले एकदमै विचार गरेर हामीले चाहिँ यसको प्रयोग गर्नुपर्छ। आमेन। हामी तेस्रो स्लाइडमा जाँदै गर्दाखेरि मलाई दोस्रो कोरिन्थी 5:21 को वचन एकदमै मनपर्छ। अनि दोस्रो कोरिन्थी 5:21 मा यस्तो लेखिएको छ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। आमेन। मैले यो भर्स पढ्दै गर्दाखेरि मेरो यस्तो हृदय छोयो, यस्तो हृदय छोयो है। Christ never sinned क्या, परमेश्वर येशू ख्रीष्टले होइन कहिले पनि पाप गर्नु भएन। He was sinless भन्छ कि बाइबल अनुसार है, उहाँले कहिले पाप गर्नु भएन। पाप के हो भन्ने कुरा नै उहाँलाई थाहा छैन, होइन। तर हाम्रो लागि, हाम्रो पापको लागि उहाँलाई चाहिँ पापी बनाउनु भयो है। अनि हामीले चाहिँ कन्टेम्पोररी बाइबल भर्जनबाट, एउटा समकालीन बाइबल भर्जन संस्करणबाट मैले हेर्दै थिएँ, त्यहाँ चाहिँ के लेखेको छ भने God treated him as a sinner भनेको छ है। परमेश्वरले प्रभु येशू ख्रीष्टलाई पापीको रूपमा व्यवहार गर्नुभयो भनेको छ है। मानिसहरूले हामीलाई थोरै केही हामीले चित्त नबुझेको व्यवहार गर्दा हाम्रो हृदय कस्तो दुख्छ, होइन। तर प्रभु येशू ख्रीष्ट जसलाई चाहिँ पापको बारेमा थाहा नै छैन, पाप के हो थाहा छैन, उहाँले कहिले पाप गर्नुभएको छैन, उहाँ पाप रहित हुनुहुन्छ, होइन। तर उहाँलाई चाहिँ पापीको रूपमा व्यवहार गरेको छ है। अनि त्यो कुरा पनि उहाँले चाहिँ सहनुभयो। अनि हाम्रो खातिर है उहाँ चाहिँ पापको बलिदान हुनुभयो, उहाँ पापको हिस्सा बन्नुभयो ताकि हामीलाई धार्मिकता होस् भनेर, होइन। अनि यो क्रुसीकरण हामी फोटोमा देखिरहेका छौँ। यो क्रुसीकरणमा सबै कुराहरू एक्सचेन्ज भएको छ, सबै कुराहरू सट्टापट्टा भएको छ है।
हाम्रो रोग बिमारहरू परमेश्वरले लिनुभयो, हामीलाई चङ्गाई दिनुभयो। हाम्रो पराजय परमेश्वरले लिनुभयो, हामीलाई विजयको जीवन दिनुभयो। हाम्रो असफलता परमेश्वरले लिनुभयो, हामीलाई सफलताको जीवन दिनुभयो। अनि हाम्रो पापहरू परमेश्वरले बोक्नुभयो अनि हामीलाई धार्मिकता, हामीलाई धर्मी बनाउनु भयो है परमेश्वरले। अनि यस्तो किसिमको बलिदानद्वारा उहाँले हामीलाई एउटा नयाँ जीवन दिनुभयो अनि हामी धार्मिकतामा, राइचियसनेसमा हामी बाँचिरहेका छौँ। तर हाम्रो शरीरमा एउटा यस्तो अङ्ग छ होइन, त्यसलाई चाहिँ हामी क्यारी गरेर हिँड्छौँ, जो चाहिँ पापको संसार हो होइन। अनि त्यस कारणले चाहिँ हामीले दिनौँ हरेक मोमेन्टमा, हाम्रो लाइफको हरेक क्षणमा चाहिँ हामीले प्रभु येशू ख्रिस्टमा नै भर पर्नुपर्छ, डिपेन्ड हुनुपर्छ है। किनभने बाइबल अनुसार लेखिएको छ होइन, पवित्र आत्माको नियन्त्रणमा मात्रै हाम्रो जिब्रोलाई चाहिँ हामी नियन्त्रणमा राख्न सक्छौँ। प्रभु येशू ख्रिस्टमा हामी भरोसा गरेर, उहाँमा निर्भर भएर, उहाँमा डिपेन्ड भएर मात्रै हामी आफ्नो जिब्रोलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ। आमेन। म फोर्थ स्लाइडमा जान चाहन्छु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, उहाँ दाउद राजा हुनुहुन्छ। अनि भजन सङ्ग्रह 141को 3 मलाई एकदमै मनपर्छ। भजन सङ्ग्रह 141को 3मा चाहिँ यो चाहिँ पवित्रकरणको निम्ति होइन प्रार्थना हो दाउदको। अनि त्यसमा यस्तो लेखिएको छ, हे परमप्रभु मेरो मुखमा एउटा पाले राखिदिनुहोस् भन्नुभएको छ है, ताकि मेरो ओठको ढोकाको रखवाली गरिदिनुहोस् है। उहाँ त राजा हुनुहुन्थ्यो नि होइन, उहाँले महलको ढोकाहरूमा मात्रै पाले राखे भने पुग्थ्यो नि त होइन दाउद राजाले। तर why he needed guard over his mouth? उहाँको जिब्रोमा उहाँलाई एउटा रक्षक, एउटा पहरेदार, एउटा पाले किन चाहियो त होइन? राजा जस्तो मान्छेले त आफैले आफ्नो जिब्रोलाई नियन्त्रण गर्न सक्नुपर्ने हो नि त होइन। तर king cannot control his tongue के, even king cannot control his tongue. राजा भए पनि आफ्नो जिब्रोलाई, आफ्नो वर्ड्सहरूलाई, शब्दहरूलाई मानिसहरूले चाहिँ कन्ट्रोल गर्न, नियन्त्रण गर्न सक्दैन होइन। अनि उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भने, विचार नगरी बोल्नदेखि मलाई जोगाउनुहोस् प्रभु भनेर परमेश्वरमा दण्डवत गरेर प्रार्थना गरिरहनु भएको हामी देख्न सक्छौँ है। अनि म यो आजको जिब्रो यो नियन्त्रण गर्ने कुरा चाहिँ एकदमै मैले एकदमै स्ट्रगल गरेको क्षेत्र हो, मैले एकदमै सङ्घर्ष गरेको। It's been 9 years है, 9 वर्ष भयो म कन्भर्ट भएको, तर मैले पनि एकदमै सङ्घर्ष गर्नु पर्यो। किनभने मेरो पनि होइन नचाहिने कुराहरू मान्छेहरूले बोलेको त्यस्तो कुराहरू सहने मेरो बानी थिएन, छैन। अनि मानिसहरूले अपमान गरेको कुराहरू सहने बानी छैन। अनि मानिसहरूले झुटो बोलेको कुराहरू म सहन सक्दिनँ होइन। अनि त्यो कुराहरूले गर्दाखेरि, त्यस्तो कुराहरू मानिसहरूले बोल्दाखेरि म एकदमै जवाफ दिने मान्छे हो। अनि त्यो सङ्घर्षबाट म चाहिँ गुज्रेको मानिस हो होइन। अनि हामी हाम्रो जीवनमा पनि हेर्न सक्छौँ, कति श्रीमान श्रीमतीहरू, अनि कति आमा बुवाहरू, अनि कति आमा छोराहरू होइन। अनि त्यसै गरेर मण्डलीमा चाहिँ मानिसहरूको सेवाकाईमा होइन, पास्टरहरूको अनि लिडरहरूको, अनि लिडरहरूको अनि विश्वासीहरूको धेरै कुराहरूमा चाहिँ मत भिन्नता भएको, अनि त्यसपछि यी कुराहरूमा सम्बन्ध विच्छेद भएको, सम्बन्धहरू टुटेको हामी देख्न सक्छौँ होइन। अनि यी सबै कुराहरू चाहिँ हाम्रो बोलीमा नियन्त्रण नभएको, हाम्रो जिब्रोलाई हामीले प्रयोग गर्न नजानेको कारणले चाहिँ यस्तो भएको। हामीले धेरै देख्छौँ, 30 वर्ष 40 वर्ष इसाई भएको व्यक्तिहरूले पनि आफ्नो जिब्रोलाई नियन्त्रण गर्न सक्नुहुन्न होइन, सकेको छैनन्। अनि यहाँ दाउद एउटा अनोइन्टेड किङ हुनुहुन्छ है, एउटा अभिषिक्त राजा है, अभिषिक्त जन। तर उहाँले चाहिँ शत्रुहरूबाट छुटकारा पाउनुभन्दा पहिले आफ्नो मुखमा चाहिँ आफ्नो एउटा रक्षक राखिदिनुहोस्, एउटा पहरेदार प्रभु तपाईँले राखिदिनुहोस्, ताकि म थटलेसली, म विचार नगरिकन मूर्ख कुराहरू नबोलौँ भनेर चाहिँ दाउदले भन्नुभएको हामी देख्न सक्छौँ है। अब म तपाईँहरूलाई बाइबलमा अर्को एउटा घटना बताउन चाहन्छु। यो चाहिँ मोसाले गर्नुभएको। भजन सङ्ग्रह 106को 32 र 33 हामी हेर्नेछौँ। भजन सङ्ग्रह 106को 32 र 33मा यस्तो लेखिएको छ, तिनीहरूले मेरिबाको पानीको नजिक पनि परमप्रभुलाई क्रोधित तुल्याए र तिनीहरूले गर्दा मोसाको खराबी हुन गयो, किनभने तिनीहरू परमेश्वरका आत्माको विरुद्धमा बागी भएका थिए र मोसाको मुखबाट अनर्थ कुरा निस्के। आमेन।
हामी यो घटना हामीलाई थाहा छ, ओल्ड टेस्टामेन्टमा, पुरानो करारमा मोसाको नेतृत्वमा इजरायलीहरूलाई डोर्याउँदै गर्दाखेरि इजरायलीहरूले चाहिँ गनगन गर्न पुगे। उनीहरू एकदमै अधीर भए है। अनि उनीहरूले मुखबाट चाहिँ गनगन गर्न सुरु गरे है। उनीहरूले भने कि हामीलाई पिउनलाई पानी छैन, हामीलाई डेली निड्सहरू, हाम्रो आवश्यकताहरू परिपूर्ति भएको छैन, हामीलाई यहाँ मर्नको लागि ल्याएको हो भनेर यस्ता अविश्वासको कुराहरू गरे। एउटा रिबेलियस स्पिरिट, एउटा विद्रोही आत्मा उनीहरूले चाहिँ देखाए, होइन? अनि यो देखाउँदाखेरि चाहिँ हामी यो कुरा गन्तीको पुस्तक 20मा पनि हामी हेर्न सक्छौँ। अनि यो गर्दै गर्दाखेरि चाहिँ अनि मोसाले चाहिँ प्रभुमा प्रार्थना गर्छ, परमेश्वर पिता, तपाईँले हाम्रो प्रार्थनाको उत्तर दिनुहोस् भनेर उहाँले प्रार्थना गर्दाखेरि परमेश्वरले के भन्नुहुन्छ? एउटा लौरो लिएर चट्टानलाई हुकुम गर मोसा, अनि त्यो चट्टानबाट चाहिँ पानी फुटेर निस्किनेछ। आमेन। अनि त्यस्तो परमेश्वरबाट हुकुम हुन्छ, उहाँले अनि आज्ञा पालना गर्ने बेलामा चाहिँ अब मोसा चाहिँ उनीहरूको गनगन सुनेर, उनीहरूको अविश्वासी आत्मा देखेर, होइन, अनि विद्रोही आत्मा देखेर चाहिँ मोसाले के भन्छ भने इजरायलीहरूलाई, ए विद्रोही हो, मानिस हो, के यही चट्टानबाट तिमीहरूका लागि पानी निकालिदिउँ भनेर, ए विद्रोही मानिसहरू हो भनेर मोसाले सम्बोधन गर्नुभएको। अनि मोसाले आफ्नो हात उठाएर, होइन, परमेश्वरले लौरोले चाहिँ चट्टानलाई हुकुम गर मात्रै भन्नुभएको थियो, तर मोसाले रिसाएर अधीर भएर आफ्नो पेसेन्सलाई लुज गरेर, होइन, धैर्यतालाई गुमाएर चाहिँ चट्टानलाई दुई पटक लौरोले हिर्काए, होइन। तर परमेश्वरले भन्नुभयो बमोजिम परमेश्वरको आश्चर्य कर्म चाहिँ भयो, होइन, प्रशस्त पानी फुटेर आयो, समुदायले खाए, पशुहरूले खाए, होइन। तर मोसाले चाहिँ एकदमै फुलिसली, एउटा मूर्खतापूर्ण बोलेको भएर, मानिसलाई होच्याएको भएर, विचारहीन लापरवाही शब्द चाहिँ मोसाले बोल्नु भएको भएर चाहिँ हामी हेर्न सक्छौँ गन्ती 20को 12मा हेऱ्यौँ भने, होइन, मोसा र हारुनलाई परमेश्वरले के भन्नुभयो है? मोसा र हारुनलाई भन्नुभयो, इजरायलीहरूलाई तिमीले अगुवाई गरेर प्रतिज्ञाको देशमा जानदेखि म तिमीहरूलाई प्रतिबन्ध लगाउनेछु है। प्रतिज्ञाको देश, दुध र मह बग्ने देशमा मोसा र हारुन चाहिँ जान पाउनु भएन है। हामीलाई थाहा छ यो घटना ओल्ड टेस्टामेन्टमा है, पुरानो करारमा। अनि हाम्रो जिब्रोको कारणले चाहिँ हाम्रो परमेश्वरको योजना, इच्छा हाम्रो जीवनमा चाहिँ पुरा हुनदेखि त्यसले रोक्दछ, हाम्रो अभिषेकलाई रोक्दछ है। अनि यही भजन सङ्ग्रह 106को यो 32मा हामी हेऱ्यौँ भने, मेरिबाको पानीको नजिक परमप्रभुलाई क्रोधित तुल्याए, तिनीहरूले गर्दा मोसाको खराबी भयो भनेको छ। तर हामीले विभिन्न बाइबल भर्जनमा हेर्ने हो भने "Trouble came to Moses" भनेको छ, मोसालाई समस्या आयो भनेको छ, मोसा बिरामी भयो, त्यही कारणले मोसा दुखी भयो, दुःख भोग्नु पर्यो भनेर भनेको छ है। बाइबलले भनेको the moment of greatest failure के है केम इन his life भन्नु पर्यो है। मोसाको जीवनमा एउटा एकदमै ठुलो असफलताको क्षण मोसाले चाहिँ भोग्नु पर्यो भनेपछि हाम्रो सेवकाईमा अनि हाम्रो जीवनमा चाहिँ हाम्रो जिब्रोको कारणले, हामी अधीर भएको कारणले, हाम्रो आत्मसंयमता हामीले गुमाएको कारणले चाहिँ हाम्रो जीवनमा, हाम्रो सेवकाईमा पनि एउटा ठुलो असफलता को क्षण चाहिँ आउन सक्दछ। अनि परमेश्वरको इच्छा र योजना पुरा हुनदेखि हामीलाई चाहिँ पछाडि धकेल्छ त्यसले है। अनि हामीलाई अभिषेक पाउनदेखि पनि हामीलाई प्रतिबन्ध लगाउँछ हाम्रो जिब्रोको कारणले गर्दाखेरि है। अनि "Lord was extremely displeased" भन्नु भएको छ बाइबलले चाहिँ। एकदमै परमेश्वर चाहिँ एकदमै असन्तुष्ट हुनुभएको मोसा देखेर, होइन? अनि हामीले चाहिँ लिडरसिपमा हामीले गइसकेपछि परमेश्वरलाई आदर गर्ने, अनर गर्ने अनि परमेश्वरको आज्ञालाई चाहिँ हामीले पालना गर्नुपर्छ। अनि मोसाले दुईवटा कुराहरू गर्नुभयो, होइन? उहाँले चाहिँ ए विद्रोही हो भनेर मानिसहरूलाई चाहिँ अपमान गर्नुभएको, होइन? अनि त्यसै गरेर चाहिँ लौरोले दुई पटक हिर्काउनु भएको, अनाज्ञाकारिताको कारणले प्रतिज्ञा गरेको देशमा चाहिँ मोसा जान नपाउनु भएको घटना हामी हेर्न सक्छौँ। अनि अर्को एउटा घटना पनि म तपाईँहरूलाई बताउन चाहन्छु, एकदमै राम्रो छ, यो गन्तीको पुस्तकबाट नै हो, गन्ती 16को 1देखि 35 है। मैले यो पढ्दै गर्दाखेरि एकदमै मलाई चाहिँ एकदमै डर लागेको थियो कि अभिषिक्त जनहरूको विरुद्धमा बोल्दा के हुन्छ भन्ने कुरा म बताउन चाहन्छु। अनि यसमा चाहिँ कोरह, दातान र अबिराम तीनजना चाहिँ इजरायलीको त्यो सँगसँगै विल्डरनेसमा, त्यो मरुभूमिबाट जाँदै गर्दाखेरि उहाँहरू लिडर हुन्छ, होइन? कोरह, दातान र अबिराम। अनि उहाँहरू र 250 जना अरू व्यक्तिहरूलाई पनि उहाँले इन्भल्भ गरेर, संलग्न गरेर चाहिँ उहाँले चाहिँ अभिषिक्त जन मोशा र हारुनको विरुद्धमा हामी यहाँ हेर्न सक्छौँ। मोशा र हारुनको विरुद्धमा कोरह, दातान र अबिराम सहित 250 जना मिलेर चाहिँ एकदमै मोशा र हारुनलाई यति साह्रो भन्दछ, उहाँहरूले गनगन गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ, तपाईँहरूले अति गर्नुभयो, तपाईँहरूले आफूलाई मात्रै उच्च तुल्याउनु भयो, उजाड स्थानमा हामीलाई मर्नलाई ल्याउनु भएको, अब हामी माथि प्रभुत्व गर्न खोजेको, यस्ता विभिन्न कुराहरू भए। त्यहाँ 1 देखि 35 सम्म तपाईँले पछि त्यो पढ्न सक्नुहुन्छ। अनि मोशाले भन्नुहुन्छ, तिमीहरू आफआफ्नो धुपौरो लिएर आऊ, अनि परमेश्वरले जसलाई चुन्नुहुन्छ, जसलाई पवित्र ठान्नुहुन्छ, उनीहरूको चाहिँ धुपौरोमा आगो बल्नेछ भन्ने कुरा, त्यस्तो कुराहरू गर्नु हुँदाखेरि चाहिँ लास्टमा गएर चाहिँ परमेश्वरको आगो निस्केर चाहिँ त्यो मानिसहरूलाई चाहिँ भस्म पार्नु भएको घटना हामी देख्न सक्छौँ है। अनि परमेश्वरले त्यतिखेर भन्नुहुन्छ, मोशा र हारुन है, त्यो दातान र अबिरामको पालबाट तिमीहरू दूर जाऊ है, तिमीहरू टाढा जाऊ, त्यो दुष्टहरूको पालबाट तिमीहरू टाढा जाऊ, तिनीहरूको केही पनि कुराहरू नछौ, नभए तिनीहरूको पापले गर्दा तिमीहरू पनि भस्म हुनेछौ भनेर परमेश्वरले त्यस्तो कुरा बोल्नु भएको है। अनि त्यतिखेर हामी देख्न सक्छौँ लास्टमा चाहिँ के हुन्छ भने, जब उनीहरूले मोशा र हारुनको विरुद्धमा, एउटा अभिषिक्त जनको विरुद्धमा यस्तो कुराहरू बोल्नुहुन्छ होइन उहाँहरूले, अनि त्यतिखेर ठ्याक्कै मोशाले कति धेरै प्रार्थना गरिरहेको हुन्छ, पश्चाताप गरिरहनु भएको हुन्छ, तर प्रभु येशू ख्रीष्टको एकदमै क्रोध चाहिँ त्यहाँ दन्किन्छ अनि उनीहरूको मुनिको धरती चाहिँ फाट्दछ। यहाँ धरती फाटेको हामी चित्रमा हेर्न सक्छौँ। त्यो धरती एकदम फाट्छ अनि त्यहाँ भएको सबै मानिसहरू अनि उनीहरूको मालताल होइन, सबै कुराहरू सबै जिउँदै उनीहरू चाहिँ त्यो चिहानमा चाहिँ पुरिन्छ अनि धरती उनीहरूमाथि चाहिँ बन्द हुन्छ भनेको छ बाइबलले है। अनि समुदायको, त्यो इजरायलीहरूलाई डोर्याइरहेको समुदायको बीचबाट कोरह, दातान, अबिरामको घर घराना, उनीहरूको मालताल है, सबै कुरा सहित उनीहरू चाहिँ त्यो धरती मुनि पुरिएको घटना हामी देख्न सक्छौँ है। कस्तो डरलाग्दो। त्यस कारणले हामीले कहिले पनि हाम्रो जीवनमा हाम्रो अभिषिक्त जनहरूको विरुद्धमा हामीले कहिले पनि हाम्रो ओठ जिब्रोहरू खोल्नु हुँदैन, मुखहरू खोल्नु हुँदैन, केयरलेसली हामी बोल्नु हुँदैन है। हामीले एकदमै विचार पुर्याउनु पर्दछ। अनि हामी एकछिन न्यू टेस्टामेन्ट, नयाँ करारमा हामी जान्छौँ है। त्यहाँ चाहिँ मत्ती 15को 18मा यस्तो लेखेको छ, जुन कुराहरू मुखबाट बाहिर आउँदछ ती हृदयबाट निस्कन्छ र तिनैले मानिसलाई चाहिँ अशुद्ध तुल्याउँछ भनेर भनेको छ है। त्यतिखेर फरसीहरूले चाहिँ एउटा ट्रेडिसनल है, परम्परागत कुराहरू चाहिँ उनीहरूले गरेर चाहिँ डिस्कस गरिरहेको थियो होइन। अनि उनीहरूले चाहिँ खाना खानुभन्दा अगाडि हात धुनुपर्छ, हात नधोयो भने रिचुअल्ली चाहिँ अनक्लिन हुन्छ है, धार्मिक रूपमा चाहिँ हामी अशुद्ध हुन्छौँ अनि हामी डिफाइल हुन्छौँ, अपवित्र हुन्छौँ भन्ने कुराहरू गरिरहँदाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ त्यो विचारलाई चाहिँ खारेज गर्नुभयो। आमेन। त्यो विचारलाई खारेज गर्नुभयो र भन्नुभयो, हात नधोइकन खाएर मानिसहरू अशुद्ध हुँदैन है, तर मुखबाट निस्केको वचनले चाहिँ मानिसलाई चाहिँ अशुद्ध तुल्याउँछ है। अनि I was looking from Contemporary Bible Version, यो समकालीन बाइबल संस्करणमा म हेर्दै थिएँ। अनि त्यहाँ यसको यस्तो लेखेको छ, "They are what make you unfit to worship the Lord" है। हाम्रो मुखबाट बाहिर निस्कने कुराहरूले नि हामी परमेश्वरको आराधना गर्नलाई अयोग्यको हुन जान्छ। हेर्नु त, कस्तो डरलाग्दो कुरा है। मुखबाट निस्केको कुराहरूले चाहिँ हामी परमेश्वरको वर्सिप गर्नलाई, आराधना गर्नलाई हामीलाई चाहिँ अयोग्य तुल्याउँछ। त्यस कारणले हात नधोएर खाएर मानिस अशुद्ध हुँदैन, तर मुखबाट निस्कने बोलीहरूले चाहिँ हामीलाई अपवित्र, अशुद्ध र परमेश्वरको आराधना गर्न अयोग्यको बनाउँदछ। आमेन। हुन्छ, हामी यो स्लाइडमा छौँ। यो चाहिँ मत्तीको पुस्तक 12को 36 र 37मा चाहिँ यस्तो लेखेको छ, म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरा जो मानिसहरू बोल्दछन्, न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्नेछ। किनकि तिम्रा वचनहरूले तिमी निर्दोष ठहरिन्छौ र तिम्रा वचनहरूले तिमी दोषी ठहरिनेछौ। आमेन। है, हामी हेर्न सक्छौँ। मलाई माफ गर्नुहोला, मैले यो नेपालीमा पाइनँ यो स्लाइड। यसले चाहिँ भन्न खोजेको चाहिँ हरेक व्यर्थका कुरा भनेको केयरलेस, वास्ता नगरी, बेवास्ता गरिएको शब्दहरू, एकदमै युजलेस है, लापरवाही शब्दहरू, व्यर्थका कुराहरू, अनि थटलेस, नसोचिकन भर्र बोलेको कुराहरू है, ती शब्दहरूको पनि हामीले न्यायको दिनमा, जजमेन्ट डेमा चाहिँ त्यसको चाहिँ हामीले लेखा दिनुपर्छ। त्यसको हामी जवाफदेही हुन्छौँ। हामीले गर्ने कार्यहरूको लागि मात्र होइन, तर हामीले बोल्ने हरेक बोलीको लागि चाहिँ हामी दोषी र निर्दोष ठहरिन्छौँ है। मेरो घरमा अस्ति पास्टर रोशन आउनुभएको थियो। उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँको घरतिर एउटा आमाले सधैँ एउटा छोरालाई "त मरेको भए नि हुने, त मरे नि हुने" भनेर जहिले पनि भन्ने रे के। हुँदा हुँदा अनि उस इक्जाममा असफल हुँदाखेरि चाहिँ उसले सुसाइड गर्यो अरे के। अनि त्यो साँच्चै नै हाम्रो बोलीमा चाहिँ मृत्यु र जीवनको शक्ति हुँदछ। अनि हामीले नकारात्मक कुराहरू, व्यर्थका कुराहरू हामीले नसोचिकन हामीले त्यो कुराहरू बोल्नु हुँदैन, किनभने हामीले बोलेको हरेक कुराको चाहिँ हामीले लेखा दिनुपर्छ है। अनि शब्दहरूको प्रयोगद्वारा नै हामी धर्मी ठहरिन्छौँ अनि पापको दोषबाट हामी मुक्त हुँदछौँ, होइन? अनि शब्दको प्रयोगद्वारा नै हामी दोषी ठहरिन्छौँ र सजायको हामी भागीदार हुन्छौँ। हालेलुया। त्यस कारणले चाहिँ हामीले बोल्ने वचनहरू चाहिँ एकदमै हामीले होसियार हुनुपर्छ। अनि टङ अफ the learned भनेको छ है, यो चाहिँ सिकाएको बोली है। मलाई एकदमै उत्साह दिएको भर्स हो यो। यशैया 50को 4को वचन मलाई एकदमै मनपर्छ। यो वचनले मलाई बिहान सबेरै उठेर परमेश्वरमा प्रार्थना गर्नलाई पनि धेरै सहायता अनि मद्दत गरेको थियो है। अनि यसमा यस्तो लेखेको छ 50को 4मा, तपाईँहरूले अहिले लेख्नु होला मात्रै, "थाकेकोलाई सम्हाल्ने वचन जान्न सकुन् भनेर परमप्रभु परमेश्वरले मलाई सिकाइको बोली दिनुभएको छ। उहाँले मलाई बिहान पछि जगाउनुहुन्छ, सिक्नेलाई चाहिँ ध्यानसित सुन्नलाई उहाँले मेरो कान खोलिदिनुहुन्छ।" आमेन। अब हामीलाई परमेश्वरले, होइन, थाकेकाहरूलाई, होइन, बोझले दबेकाहरूलाई चाहिँ सम्हाल्ने वचन आज हामीलाई दिनुभएको छ। आमेन। त्यस्तो किसिमले सम्हाल्ने वचन, अनि उहाँले हामीलाई एउटा वेल इन्स्ट्रक्टेड टङ दिनुभएको छ है, एउटा सिकाएको बोली है, एउटा काउन्सेल गर्ने, परामर्श दिने बोली हामीलाई दिनुभएको छ। वर्ड अफ विस्डम है, हामीलाई बुद्धिका शब्दहरू परमेश्वरले आज हामीलाई दिनुभएको छ। अनि मलाई सबैभन्दा इन्करेज गरेको चाहिँ नेट बाइबलले हो है, नेट बाइबल संस्करणले हो। त्यसमा यस्तो लेखेको छ, "The Lord has given me the capacity to be his spokesman" भनेको छ कि परमेश्वरको, होइन, प्रवक्ता हुने क्षमताले परमेश्वरले आज हामीलाई अभिषेक गर्नुभएको छ। हालेलुया भनौँ सबैले, एकचोटि ताली बजाउनु होला है। परमेश्वरको, होइन, मलाई के पनि आउँदैन।
हालेलुया।
हजुर हजुर, म्युटमा बसेरै हालेलुया भनिदिनु होला रामबाबु सर। हुन्छ, हामीलाई चाहिँ परमेश्वरले अब हामीलाई के पनि आउँदैन, हामी पढे लेखेको छैन, हामीले यस्तो उस्तो भन्न चाहिँ जरुरी छैन, होइन? किनभने परमेश्वरले आज हामीलाई प्रवक्ता हुने क्षमता दिनुभएको छ, उहाँको विषयमा बोल्ने, सुसमाचारलाई घोषणा गर्ने है, थाकेकोहरूलाई सम्हाल्ने। हालेलुया। एउटा ज्ञान र बुद्धिको शब्द, सिकाइको बोली दिनुभएको छ। अनि मलाई अर्को एउटा भर्जनले पनि धेरै इन्करेज गरेको थियो, धेरै उत्साह दिएको थियो। त्यो हो चाहिँ न्यू रिभाइज्ड स्ट्यान्डर्ड भर्जन है। त्यसमा यस्तो लेखेको छ, "The Lord has given me the tongue of a teacher." उहाँले शिक्षकको जिब्रो दिनुभएको छ। हालेलुया। एकचोटि ताली बजाइदिनु होला। उहाँले अब हामीलाई शिक्षकको जिब्रो दिनुभएको छ है। हामीले असल कुराहरू, होइन, बुद्धिका कुराहरू, शब्दहरू बोल्नलाई परमेश्वरले आज हामीलाई टिचरको एउटा जिब्रो दिनुभएको छ। हालेलुया है। अनि उहाँले हामीलाई बिहान पछि जगाउनुहुन्छ। बिहान सबेरै निन्द्रा खुल्यो भनेर दिक्क नमान्नु होला। जुन बेला निन्द्रा खुल्छ, त्यतिखेर परमेश्वर तपाईँसँग बोल्न चाहनु भएको हो। उहाँले गहिरा गुप्तका रहस्यका कुराहरू खोल्न चाहनु भएको हो। घुँडा टेकेर परमेश्वरमा प्रार्थना गरौँ है। मैले मेरो साथीलाई एकजनालाई प्रार्थना गर्दै थिएँ हिजो, उसलाई एकदम गाह्रो भइरहेको थियो। अनि उसले आज मलाई फोन गरेर भन्यो, उहाँ डक्टर हो, डक्टर राज। अनि उहाँले भन्दै हुनुहुन्थ्यो मलाई, आज मलाई एकदमै शान्ति महसुस भएको छ दिदी भनेर है। हामी घुँडा टेकेर बिहान सबेरै हामी परमेश्वर मास्टरको रूपमा र हामी शिष्यको रूपमा, एउटा डिसाइपलको रूपमा उहाँबाट सुन्नको लागि, उहाँबाट सिक्नको लागि, होइन, उहाँले हामीलाई जगाउनुहुन्छ। अनि हामी न्यू लिभिङ ट्रान्सलेसनबाट हेऱ्यौँ भने, "He opens our understanding to his will" भनेको छ। परमेश्वरको इच्छा के छ, होइन, त्यो बुझ्नको लागि हामीलाई समझ शक्ति दिनलाई उहाँले हामीलाई बिहान पछि जगाउनु हुँदो रहेछ कि। आमेन। अनि त्यस कारणले हामी अल्छी भएर यता पल्टिने उता पल्टिने होइन, तर परमेश्वरलाई एउटा मास्टरको रूपमा जान्नको लागि अनि हामी एउटा शिष्यको रूपमा जान्नको लागि चाहिँ हामीले चाहिँ, मलाई माफ गर्नुहोला मेरो भावना। को रोमिक हेर न। अनि उहाँले चाहिँ हामीलाई उहाँको चाहिँ he opens our understanding, उहाँले हामीलाई एउटा बुझ्ने समझ शक्ति चाहिँ खोलिदिनुहुन्छ। आमेन। अनि म लास्टतिर आइसकेको छु। हुन्छ, यो भजन सङ्ग्रह 34 को 12 देखि 14 मा हामी हेऱ्यौँ भने, तिमीहरूमध्ये कसैले जीवनलाई प्रेम गर्छ र धेरै असल दिनहरू देख्ने इच्छा गर्छ भने आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई झुटो बोल्नबाट अलग राख। आमेन है। अनि अब कसैले जीवनलाई प्रेम गर्छ भनेर भनेको छ, तर हामीले विभिन्न संस्करणमा हेऱ्यौँ भने कसैले पनि होइन एउटा लामो आयु चाहन्छ, कसैले पनि एउटा समृद्ध जीवन चाहन्छ, एउटा असल दिनहरू देख्ने इच्छा गर्छ भने है उसले चाहिँ आफ्नो जिब्रोलाई चाहिँ नकारात्मक कुराहरूबाट, खराबीबाट होइन, अनि फल्स स्पिचबाट, झुटो बोल्ने कुराहरूबाट, अनि एउटा डिसेप्टिभ टकहरूबाट, भ्रामक कुराहरूबाट चाहिँ हामीले चाहिँ त्यो सबै कुराहरू चाहिँ हामी बच्नुपर्छ है। त्यस्तो कुराहरू हामीले गर्नु हुँदैन है। जब हामी भ्रामक कुराहरू गर्दैनौँ, जब हामी झुटो कुराहरू गर्दैनौँ, अरूको झुटो कुराहरू फैलाउँदैनौँ, डिसअनेस्ट, इमान्दार नहुने कुराहरू हामी गर्दैनौँ भने बल्ल हामीले एउटा लामो, एउटा समृद्ध जीवन, एउटा असल दिन चाहिँ हामी देख्न सक्दछौँ। आमेन। अनि हामीलाई थाहा छ, हामीले पानीद्वारा बप्तिस्मा लियौँ भन्छौँ, अनि हामी नयाँ गरी जन्मियौँ भनेर भन्छौँ होइन। अनि पानीद्वारा बप्तिस्मा लिएर प्रभु येशूसँगै गाडिनलाई हामीले गाड्यौँ, अब हामी चाहिँ पुनरुत्थानको जीवन जिउँछौँ भनेर भन्छौँ होइन। तर परमेश्वर येशू ख्रीष्ट क्रुसमा मर्नु भएको थियो कि गाडिनुभन्दा अनि पुनरुत्थान हुनुभन्दा अगाडि चाहिँ क्रुसमा चाहिँ उहाँ मर्नु भएको थियो। अनि के हामीले हाम्रो जिब्रोलाई चाहिँ क्रुसमा टाँगेका छौँ त होइन? आज यो सबैको लागि प्रश्न हो र मेरो लागि पनि। म अझै पनि यो विषयमा धेरै सङ्घर्ष गरिरहेको छु है। अनि हामीले चाहिँ पहिला होइन क्रुसमा टाँगिनुभन्दा अगाडि चाहिँ अब हामीले जिब्रोलाई चाहिँ हामीले क्रुसमा टाङ्नुपर्छ होइन, अनि उहाँसँगै गाडेर अनि बल्ल पुनरुत्थान हुने भने। आमेन। अनि म लास्ट स्लाइडमा आइसकेको छु। यहाँ हेर्न सक्छौँ हामी यहुदा 1:6 है, नयाँ करारमा फलेन एन्जल्सको बारेमा है, एउटा स्वर्गदूतहरू कसरी झरे भन्ने विषयमा हो। 1:6 मा आफ्नो अधिकारको मर्यादा कायम नराखेर उचित वासस्थान त्याग्ने स्वर्गदूतहरूलाई उहाँले पातालको अन्धकारमा न्यायको त्यस ठुलो दिनसम्म अनन्त बन्धनमा राख्नु भएको छ। आमेन। हामी हेर्न सक्छौँ होइन, स्वर्गदूतहरू है एउटा ओरिजिनल एक्सलेन्सीमा, एउटा उत्कृष्टतामा उनीहरू थिए, एउटा होलिनेसमा, एउटा पवित्रतामा उनीहरूलाई सृष्टि गरिएको थियो होइन, एउटा प्योरिटीमा, एउटा शुद्धतामा उनीहरूलाई चाहिँ सिर्जना गरिएको थियो होइन। तर उनीहरूले आफ्नो अधिकारको मर्यादा चाहिँ कायम राखेनन् है। अनि they wanted greater authority के परमेश्वरको अख्तियार भन्दा पनि ठुलो उनीहरूले चाहन्थे होइन। They rebel against God, परमेश्वरको विरुद्धमा उनीहरूले विद्रोह गरे है। अनि उनीहरूलाई के गर्नुभयो त परमेश्वरले भन्दाखेरि एउटा पातालको अन्धकारमा है, अनि एउटा अनन्त बन्धनमा, एउटा अनन्तको विनाशमा, साङ्लामा उनीहरू एभरलास्टिङ चेन, एभरलास्टिङ डिस्ट्रक्सन भन्छ त्यसलाई है, त्यस्तोमा चाहिँ उनीहरू रहेको हामी देख्न सक्छौँ है। त्यस कारणले हामीले सधैँ परमेश्वरले हामीलाई जुन होलिनेसमा राख्नु भएको छ, जुन प्योरिटी, जुन शुद्धतामा राख्नु भएको छ, जुन पवित्रतामा राख्नु भएको छ, हामी त्यसमा चाहिँ रहनु पर्दछ है। अनि हामीले कसैको विरुद्धमा गनगन गर्ने होइन, अभिषिक्त जनहरूको विरुद्धमा, परमेश्वरको विरुद्धमा, ए मलाई त यस्तो हुनु थियो, यस्तो भयो, त्यो होइन। We should be grateful, thankful. हामी चाहिँ एकदमै धन्यवादी हुनुपर्छ हरेक समयमा है। मलाई केही रोग बिमारहरू लाग्छ नि, धन्यवाद प्रभु, यसबाट तपाईँकै महिमा हुन्छ, तपाईँकै नजिक अझै जान सक्छु, तपाईँको वचन अझै अझै अध्ययन गर्न सक्छु भनेर म त्यसरी धन्यवाद दिन्छु परमेश्वरलाई है। अनि हामी पनि त्यस्तै हौँ है। अनि परमेश्वरको आशिष सबैलाई छ है, परमेश्वरको आशिष बगेको होस्। अनि यो जुन आज मैले वचन भने, त्यो चाहिँ मेरो आदरणीय पास्टर तिमोथी अर्याल, डाक्टर तिमोथी अर्यालद्वारा लेख्नुभएको किताबबाट मैले लिएको हुँ। त्यो किताबको नाम हो The Kingship of Jesus Over Your Tongue, Time and Money है। तपाईँको जिब्रो, समय र पैसामाथि येशूको शासन। त्यस कारणले यी सबै कुराहरू हामीले चाहिँ आफैले हामीले कन्ट्रोल गर्न सक्दैनौँ। यसको लागि चाहिँ हामीले प्रभु येशू ख्रीष्टमा अनि पवित्र आत्मामा भर पर्नुपर्छ। आमेन। हुन्छ, thank you so much. एकदमै धैर्यतापूर्वक तपाईँहरू सबैजनाले सुनिदिनु भयो। तपाईँहरूलाई आशिष होस्। म छोटो प्रार्थना गरेर सकाउन चाहन्छु। हुन्छ, सबैले आँखा बन्द गरौँ। प्यारो प्रभु येशू, हामीले वचनमा हेऱ्यौँ प्रभु, जसरी मोशा हारुनको विषयमा हामीले हेऱ्यौँ, कोरह, दातान र अबिरामको विषयमा हेऱ्यौँ प्रभु। प्रभु, तपाईँको विरुद्धमा गनगन गर्ने, अभिषिक्त जनहरूको विरुद्धमा गनगन गर्ने, परमेश्वरको विरुद्धमा गनगन गर्ने स्वर्गदूतहरूको विषयमा हामीले हेऱ्यौँ प्रभु। आज साँच्चै नै प्रभु, मानिसहरूले पशु पंक्षी जनावर सबैमाथि सबैमाथि आफ्नो नियन्त्रण राख्न सक्छ, तर आफ्नै शरीरमा भएको एउटा सानो जिब्रो, जुन चाहिँ एउटा चञ्चल दुष्ट हो, जुन अधर्मको संसार हो, पापको दुनियाँ नै हो यो, यसलाई चाहिँ मानिसहरूले वशमा राख्न सक्दैन, कदापि सक्दैन। त्यस कारणले दाउद राजाले त भन्नुभएको छ, मेरो मुखमा एउटा ढोके राखिदिनुहोस्, एउटा पहरेदार, एउटा रक्षक राखिदिनुहोस् भनेर। प्रभु, आज म प्रार्थना गर्छु, म लगायत सम्पूर्ण मण्डली परिवारको प्रभु जीवनमा, जिब्रोमा प्रभु, शरीरमा जुन एउटा जिब्रो छ प्रभु, त्यसलाई तपाईँले तह लगाउनुहोस्। हामी तपाईँमा निर्भर हुन चाहन्छौँ, किनभने तपाईँ र पवित्र आत्मामा हामी निर्भर नभइकन हामीले यो आफैले हामी गर्न सक्दैनौँ प्रभु। We are not capable. हामी सक्षम छैनौँ प्रभु। त्यस कारणले पनि हामी प्रभु येशू ख्रीष्टमा आज डिपेन्ड हुनुपर्छ। हामी धन्यवादी छौँ प्रभु, यो सुन्दर समयको लागि प्रभु, यो स्वर्गबाट आएको मन्नाको लागि प्रभु, तपाईँले गर्नुभएको अगुवाईको लागि। हामी हाम्रो जीवनमा एउटा यस्तो जिब्रो राख्न चाहन्छौँ जो एकदमै सिकाइको बोली होस्, अनि थाकेकाहरूलाई प्रभु बल दिने, उत्साह दिने, एउटा राम्रो परामर्श दिने प्रभु, एउटा शिक्षकको, एउटा परमेश्वरको प्रवक्ताको जिब्रो आज हामी राख्दछौँ प्रभु। यो तपाईँले हामीलाई अनुग्रह गरेर दिनुभएको, यसलाई हामी प्रयोग गर्नलाई तपाईँ परमप्रभुको आत्माले परिचालन गर्नुभएको होस्। धन्यवाद। सम्पूर्ण आदर, भक्ति, महिमा, इज्जत तपाईँ परमप्रभुलाई दिँदछौँ र आशिष माग्छौँ येशूको नाउँमा, आमेन। हुन्छ, धन्यवाद। म बाँकीको समय मेरो बहिनी, आत्मिकी बहिनी शोभालाई दिन चाहन्छु। जय मसीह।
धन्यवाद।
परमेश्वरलाई महिमा भएको होस् है। अनि हाम्रो परमेश्वर अनि प्रभुको छोरीलाई शक्तिशाली वचन बोल्न प्रभुले सहायता गर्नुभयो अनि उहाँले बोल्नु भएको छ। हामी ताली बजाएर धन्यवाद दिनेछौँ यो समय।
धन्यवाद।
म्युटमा बसिदिनुहोस् ल हजुरहरू सबैजना। अनि साँच्चै नै हाम्रो शरीरको सबसे सानो अङ्ग भए तापनि यही कुराले चाहिँ हाम्रो ठुलो शरीरलाई नै, पुरा शरीरलाई नै नरकमा लैजान्दछ। अनि हामीले आज होसियार हुनुपर्ने कुराहरू आज साँच्चीकै हामीलाई अनि प्रभुको छोरीद्वारा आज फेरि होसियारी हुनलाई हामीलाई साँच्चै नै त्यो हृदय प्रभुले दिनुभएको छ। आमेन। अनि आशिषित हुनुहुन्छ नि? आमेन, हालेलुया। म चाहिँ एकदमै आशिषित भएँ, विश्वास गर्छु तपाईँहरू आशिषित हुनुभयो। प्रभुको छोरीको जीवन सेवाकाई परिवारमा प्रभुले प्रशस्त आशिष दिनुभएको होस्। हुन्छ, हामी ढिला नगरिकन हामी अगाडि बढ्नेछौँ। अनि तपाईँहरू सम्पूर्णलाई धन्यवाद जोडिनु भएको छ है। अनि तपाईँहरूले चाहिँ अब जतिजना नयाँ हुनुहुन्छ, तपाईँहरूले आफ्नो नाम अनि कहाँबाट आउनुभयो अथवा नाम भन्नुहोस् र अनि तपाईँहरूको विषय, एकदमै खाँचो परेको विषयहरू प्रार्थनाको लागि तपाईँहरूले राख्न सक्नुहुन्छ। अनि तपाईँहरू पालै पालो गरी बोलिदिनु होला।